सर्वभूतस्थितं यो मां भजत्येकत्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। आत्मौपम्येन सर्वत्र समं पश्यति योऽर्जुन। सुखं वा यदि वा दुःखं स योगी परमो मतः। अर्जुन उवाच, योऽयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन, एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिरां। चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवदृढं, तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। श्रीभगवानुवाच, असंशयं महाबाहो मनो दुर्निग्रहं चलम्, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। असंयतात्मना योगो दुष्प्राप इति मे मतिः, वश्यात्मना तु यतता शक्यो वाप्तुमयो वश्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः। भगवानले लक्ष्य निर्धारण गर्नुभयो। प्राप्तव्य वस्तु मनुष्यले परिश्रम गरेर जित्नुपर्ने, आर्जन गर्नुपर्ने वस्तु भनेको यो एउटा परम शान्तिको स्थिति हो, जसका लागि मान्छेलाई जितेर हुँदैन, हो, हतियारधारीहरूलाई जितेर हुँदैन, जसका लागि स्वयंलाई जित्नुपर्छ भन्ने कुरा उठिरहेका छन्। हो, स्वयं माने म अहंकार, अहंकारी जीवात्मा। अहिले म को हुँ? को हम कस्यास्ति संसारको, को हमको पहिलो उत्तर के हो? एउटा क्षुद्र जीव हो। म सच्चिदानन्द आत्मा हुँ भन्ने हैसियत जीवले प्राप्त गरो, अहंकार लय नभई गर्दैन। क्षुद्र जीवले नै म सच्चिदानन्द हुँ भन्यो भने वितण्डा हुन्छ, भएको त्यही छ समाजमा। क्षुद्र जीव छ बिचरा, म आत्मा हुँ भन्छ, बिग्रेन गुरु। भगवान भन्दै हुनुहुन्छ यहाँ अर्जुन, स्वयंप्रतिको विजय हो, मनको निग्रह, इन्द्रियको निग्रह भन्ने विचार बढ्दै बढ्दै ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः। त्यो योगयुक्त, योगारूढ, जागृत बुद्धत्व, भगवत्व प्राप्त गरिसकेको साधकले सबैतिर एकत्व दर्शन गर्छ। उसको लागि दुईटा चिजै छैन, हो, उसैमा जगत छ अथवा सारा जगतमै उही छ। अभेद द्रष्टा हो यो साधक अभेद द्रष्टाको स्थितिमा पुग्यो। सर्वभूतस्थितं यो मां भजत्येकत्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। अन्वयं पश्यन्तु। एकत्वम् आस्थितः यः सर्वभूतस्थितं मां भजति सः योगी सर्वथा वर्तमानः अपि मयि वर्तते। सर्वथा वर्तमानः अपि मयि वर्तते। यसरी एकत्वम् आश्रितः यः मानवः, एकत्वम् ऐक्यम्, एकत्व भाव, एक भाव, अद्वैत भाव लाई आस्थितः आश्रितः आश्रय गरेको साधक, यह मानवः जुन मनुष्य साधक योगी ध्यानी तपस्वी सबै अन्वय भयो। यह मानव, यहको त्यो व्यक्तिले, त्यो साधकले, त्यो योगीले सर्वभूतस्थितं मां भजति, किनभने उसले त सबै प्राणीमा उसले ब्रह्मभन्दा अरू देख्दै देख्दैन, कृष्णभन्दा अरू देख्दै देख्दैन। जस्तो तिमीहरू हामीहरू अलग अलग देख्छौँ, त्यस्तो त्यो भगवत द्रष्टा साधकले अलग देख्दैन। सर्वभूतस्थितं सकल प्राणीषु वर्तमानं, सबै प्राणीमा विद्यमान, माम एव भजति, मेरै सेवा गर्छ। हो, यहाँ आइसकेपछि अद्वैतवादी शङ्कराचार्यले कति देवीको पनि स्तुति गर्नुहुन्छ, देवताको पनि स्तुतिका श्लोकहरू छन् हैन, रामका कृष्णका कैयौँ स्तोत्रहरू छन् शङ्कराचार्यका, छन् कि छैनन्? मनुष्यले विचार गरे अरे शङ्कराचार्यले पनि धेरै देवी देवता मान्दा पुज्दा रहेछन् भन्ने, तर शङ्कराचार्य के हो? सर्वत्र एकत्व द्रष्टा हो। भगवानले यहाँ भन्नुभयो नि, सबैमा कृष्ण मात्रै देखेपछि सत्यभन्दा अर्को पुज्न योग्य, सत्यभन्दा अर्को मान्न योग्य नै के छ जसलाई त्यो परमयोगीले मान्छ हो? र उसले कुनै चिज, कुनै उपमा उठायो, उसले कुनै प्रतीक प्रयोग गर्यो भने पनि त्यसको केन्द्रीय अर्थ सत्य नै हुन्छ, तर जनसाधारण त्यसमा भ्रमित हुन सक्छ। उसले जसलाई नमस्कार गरे पनि त्यो नमस्कार सत्यका लागि हो, बुझ्यौ नि? कसका लागि? जो सकल प्राणीमा वर्तमान भगवानलाई देख्छ, जो एकत्व द्रष्टा छ भने त्यो योगी त के हुन्छ? ऊ केन्द्रबाट हल्लिँदैन, अबै त्यहाँ जानु हुँदैन, त्यसो भन्नु हुँदैन भन्ने कुरो यो बुढाहरूका कुराहरू हुन्, केटाकेटीका कुराहरू हुन्। त्यो योगारूढ परमहंसको लागि त्यो ब्रह्मभन्दा अर्को केही छैन। मीरा वृन्दावन गए जस्तो अरूका लागि पुरुषहरू थुप्रो छन्, मीराको लागि कृष्णभन्दा अरू पुरुषै छैन। नमस्कार गर्ने, ढोग्ने, मान्ने जम्मा एउटा छ, हो कि होइन? जसलाई नमस्कार गरे पनि त्यो ब्रह्मार्पणम हुन्छ। किन? केन्द्रमा ब्रह्म भएकोले गर्दा। गोपीहरूले उद्धवलाई देख्दा पनि कृष्णै देख्छन्। उद्धवलाई प्रणाम गरेको हो त्यो, उद्धवलाई स्वागत गरेको हो कृष्ण। अभेद द्रष्टा भनेको त्यस्तो हुन्छ। ऊ पशुपति गए पनि, ऊ चाँगु नारायण गए पनि, ऊ बौद्ध गए पनि उसको लागि सत्य एउटै छ। आकृतिहरू अज्ञानीहरूका लागि धेरै छन्, तर अभेद द्रष्टाका लागि तत्त्व एउटै छ। नेह नानास्ति किञ्चन, नाना पदार्थ छैन। त्यस कारणले गर्दा अज्ञान अवस्थामा भेद उत्पत्ति हुन्छ। जहाँ बोध हुँदैन त्यहाँ भेद हुन्छ, द्वैत हुन्छ। द्वैत नै द्वन्द्व हो। त यो अभेद अवस्थालाई सर्वदा सकल सर्वभूतेषु वर्तमानं मां भजति, सबै प्राणीमा विद्यमान मलाई नै भन्दछ, किनभने मभन्दा अर्को भजनीय नभएकोले गर्दा होइन। सह सर्वथा सयोगी, त्यो योगी, त्यो युक्त, त्यो साधक सर्वथा वर्तमानः अपि, त्यो साधक सर्वप्रकारेण स्थितः अपि, सबैतिर स्थित देखिए पनि, त्यो साधक सबै थोक गर्दै पनि, जगतमा क्रियाशील देखिए पनि मयि वर्तते, त्यो वस्तुतः ममा नै छ। सर्वथा वर्तमानोपि मयि वर्तते, सबैतिर जस्तो देखिए पनि त्यो वास्तवमा ममै छ, अरू त देखिएको मात्रै हो। किन? केन्द्रमा उसको एक छ, केन्द्रमा भगवत भक्ति छ हो। सर्वभूतेषु सर्वेषु भूतेषु वर्तमानं मां यः एकत्वम् आस्थितः सन् भजति, सबै प्राणीमा विद्यमान चैतन्यलाई हो यह जसले एकत्वमास्थितः सन् भजति, सबै एक हो भन्ने जानेर भज्दछ हो। सयोगी, त्यो योगी साधक सर्वप्रकारैः वर्तमानः अपि, सबै प्रकारले जगतमा रहँदा पनि मयि एव भवति, भगवानमा नै हुन्छ। हिँड्छ, डुल्छ, बोल्छ, खान्छ, खेल्छ, तर ऊ भगवानमा नै हुन्छ अर्जुन। त्यस्तो हो त्यो एकत्वको स्थिति भनेको। मनलाई जितेर, इन्द्रियलाई जितेर परम समाधिको स्थिति प्राप्त गरेको साधकको एकत्व अद्भुत हो। एकबाटै अनेक भएको हो र अनेकमा एकैको व्याप्ति हो, एकै विवर्त हो। अनेक अनेक अज्ञान हो, द्वैत हो, एकै विवर्त के हो? अनेक हो। र अनेक छैन वस्तुतः। अनेक चल्दैछ भने पनि त्यो एकले गर्दा नै हो भनेर जानेपछि सर्वत्र समदर्शन भयो साधक, अभ्यासद्वारा प्राप्ति हुन्छ। एकत्वम आस्थितः माध्वाचार्यले भन्नुभयो सर्वत्र नियामकत्वेन भगवान एक एव वर्तते इति ज्ञानवान योगी। एकत्वम आस्थितको के अर्थ गर्नु हो? सबैतिर नियामकत्वेन, नियमन गर्नेवालाको रूपमा, नियन्ताको रूपमा भगवान नै हो भनेर जसले जान्यो त्यो ज्ञानवान योगीलाई चाहिँ एकत्वमा स्थितः भन्ने। सर्वनियन्ता, सर्वकर्ता, सर्वाधार, सर्वाधिष्ठान के हो? एउटै हो सत्य, एउटै हो ब्रह्म भनेर ग्रहण गरेको, जानेको, धारण गरेको योगी चाहिँ के हो त? एकत्वमा स्थितः हो। ठिक छ। अनि भगवान भन्नुहुन्छ कसरी त्यस्तो होला, कसरी सबैमा एकत्व दर्शन हुने उपाय के होला भनेर शङ्का यदि साधकलाई भयो भने भगवान भन्नुहुन्छ आत्मौपम्येन सर्वत्र समं पश्यति योर्जुन सुखं वा यदि वा दुःखं स योगी परमो मतः। आत्मौपम्येन सर्वत्र पदच्छेदः सरलमस्ति, अन्वयं पश्यन्तु। अर्जुन तस्मात् सुखं भवतु यदि वा तस्मात् दुःखं तथापि यः आत्मौपम्येन सर्वत्र समं पश्यति सः परमः योगी मतः। शब्दार्थं पश्यन्तु। अर्जुन, हे पार्थ, यः पुरुषः, यः साधक, जुन योगी, यः पुरुषः जुन साधक जुन योगी, आत्मौपम्येन स्वसादृशेन, आत्मौपम्येन आत्मनः औपम्यम आत्मौपम्यम हो, आफ्नै उपमाले, उपमाको भाव औपम्यम, म जस्तै त हो नि भन्ने भावको नाम के हो? आत्मौपम्य। तेन आत्मौपम्येन, आत्मौपम्येन स्वसादृशेन, म जे हुँ, म जे चाहन्छु अथवा म नै जगत हुँ, प्रत्येक जीवमा फरक छैन, म जस्तै त हो त्यो पनि, मेरो सुख दुःख जे हो त्यसको पनि त्यही हो, जेले म खुसी हुन्छु त्यसले त्यो पनि खुसी हुन्छ, जे मेरो परम लक्ष्य हो त्यसको पनि त्यही हो हो भनेर आफू जुन स्थितिमा पुग्यो त्यो परम योगीले कसरी हेर्छ? आत्मौपम्येन पश्यति, आत्मौपम्येन स्वसादृशेन सर्वत्र सर्वेषु प्राणीषु, सर्वत्र सबैतिर, सबैतिर माने सबै भूत जगतमा, सबै जीवहरूमा, सबै जगतका यावत पदार्थमा, प्राणीमा, सबै प्राणीहरूमा सुखम वा यदि वा दुःखम, सुखम वा त्योबाट आनन्द होस्, सुखम वा आनन्दो वा भवतु, आनन्द होस्, यदि वा अथवा दुःखम खेदः भवतु, कष्टम भवतु, सुख होस् चाहे दुःख होस्, त्यसलाई तथापि समं पश्यति, समानम अवलोकयति, समं समानम तुल्य रूपमा, बराबर रूपमा, स्वीकार भावले पश्यति, दृष्टिं पालयति, अवलोकयति, गृह्णाति।
समान रूपमा हेर्छ, ग्रहण गर्दछ, मान्दछ, भन्दछ, स्वीकार गर्दछ भने सह पुरुषः, त्यो साधक, त्यो पुरुष योगी, त्यो पुरुष चाहिँ परमः योगी मतः। कीदृशः योगी? परमः उत्तम, उत्कृष्ट, विशिष्ट, श्रेष्ठ। परमको अर्थ योगी, उत्कृष्ट परम योगी, ध्यानी, तपस्वी, युक्त भक्त, साधक, भागवत मतः अभिमतः मानिन्छ, भनिन्छ। र त्यस्तो उत्कृष्ट दर्जाको सर्वत्र समदर्शन गर्ने योगीका लागि कुन लोकालोक हो, कुन स्वर्ग हो, कुन नर्क हो, को कहाँ गएर आयो, को के जात हो, के सम्प्रदाय हो, के पद्धति हो, यी सबै कुराहरू के हुन्छन्? गौण हुन्छन्। ऊ विशुद्ध शुद्ध बुद्ध चैतन्य रूपमा स्थित हुन्छ र जगत मात्रलाई आत्मरूपमा साक्षात्कार गर्दछ उसले। हो, यदि कस्माच्चेत् सुखं जायेत कस्माचित् दुःखं वा, केही कुरोबाट सुख होस्, केहीबाट दुःख होस्, तथापि सर्वेपि एते मम समाना इति मत्वा, सुख भए पनि दुःख भए पनि सबै मेरा लागि समान हुन् भन्ने मानेर सर्वेषु अपि प्राणिषु यः समान बुद्धिं धारयति, सबै प्राणीमा समबुद्धि धारण जसले गर्दछ, सः उत्तमः योगी इति मम मतिः। त्यो चाहिँ वस्तुतः के हो? उत्तमः योगी अस्ति इति मे मतिः। कुरो सकियो, उत्तम योगी भइसक्यो। भगवानको पक्षबाट त कुरो सकियो, तर हिजो कक्षामा अस्ति आज यहाँसम्म भन्दै गरेकोलाई के जीवले बुझ्यो, ग्रहण गर्यो, व्यवहारमा लागू गर्यो त कुरो त सकिसक्यो, परम योगी भइसक्यो पढेर, हैन? जीवले ग्रहण गर्यो, अभ्यास गर्यो, चरित्र सुध्रियो, जीवको स्थिति झन् खस्किँदैछ कि उठ्दैछ भन्ने कुरो रह्यो कि रहेन? त्यसको प्रतिनिधि अर्जुन छन्। अर्जुनले भन्नुभयो, अर्जुन उवाच, अर्जुनले भने, अर्जुन त जीव हो, हामी सबै के हौँ? अर्जुन हौँ। र भगवानले त कुरो सकिसक्नुभयो नि। अब यति सकेर 6 अध्यायको 32 नम्बर श्लोकसम्म पढेर पनि वन प्रस्थान गर्दा भगवत साक्षात्कार हुन्छ। अभ्यास नै गर्नु पर्यो यसरी। अब फेरि जीव बुझ्दैन, जीव प्रश्न गर्छ, योऽयं योगस्त्वया प्रोक्त साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिराम्। भगवानले त युक्ततमो मत सहयोगी परमो मत सक्यो, परम योगमा गो, जागनी भइसक्यो। तर जीवले के भन्छ भने अन्वयं पश्यन्तु मधुसूदन यः अयं योगः त्वया साम्येन प्रोक्तः मनसः चञ्चलत्वात् एतस्य स्थिरां स्थितिम् अहं न पश्यामि। विद्यार्थी यस्तो स्पष्ट हुनुपर्छ हो, बुझेन भने बुझिन, मैले सकिनँ, ममा यी अवगुणहरू छन् हो, सद्गुरुले अवगुण खोज्नुभयो, प्राणनाथजीले अवगुण छ भनेर आफ्नो स्वीकार्नुभयो, भयो कि भएन? त अर्जुन भन्दैछन्, मधुसूदन हे कृष्ण, मधुसूदन हे कृष्ण, यः अयं योगः त्वया साम्येन प्रोक्तः, यः अयं योगः असौ योगः, अहिले बताइएको जुन योग हो, जुन योगको लक्षण बताउनु हो, योगीद्वारा जुन सर्वत्र समदर्शन गर्ने, मनलाई इन्द्रियलाई जितेर अभेद अवस्थामा पुग्ने जुन भन्नुभयो, त्वया भवता तपाईद्वारा साम्येन समत्वेन उपदिष्ट प्रोक्तः उपदिष्टः, तपाईले साम्य रूपमा एकत्व रूपमा उपदेश गर्नुभयो, तपाईद्वारा उपदेश गरियो। मन चञ्चलत्वात् अस्थिरत्वात् च, तर मैले चञ्चलत्वात् मेरो मन परम चञ्चल भएकाले, म अस्थिर भएकाले, तपाईले त भन्नुभयो कुरो ठिकै हुँदैछ, तर त्यो कुरो मलाई लागू गर्न सकिनँ, म चञ्चल भएँ, अस्थिर भएँ। एतस्य स्थिराम स्थितिम, एतस्य अस्य यसको, कसको, यो योगको, भगवानद्वारा उक्त जुन योग हो, कुन योग हो? समदर्शन रूपी योग, अभेद दर्शन रूपी जुन योग हो, त्यो योगको स्थिराम स्थितिम, स्थिराम अचलम, स्थिर भनेको अचल, स्थितिम अवस्थानम, त्यसको सुदृढ अवस्थालाई अहम न पश्यामि, अहम म अर्जुन, न पश्यामि न जानामि, मैले बुझिनँ, मैले जानिनँ, मलाई यो लागू भएन प्रभु भनिदिए अर्जुन। भगवानको त कुरो सकिएको थियो 32मा, तर यो कसका लागि सकियो? जसको मन स्थिर भइसक्यो, भन्दै जाँदा उड्दै गयो, जो परम स्थिर भयो हो, जसले मनलाई विजय प्राप्त गर्यो, जो शोकाकुल छ, जो पीडामा छ, जो के गरौँ गरौँ भएको छ। अर्जुन त त्यस्तो हो। अर्जुन माने सबै जीवै त्यही हो, सबै जीवलाई के छ? पीडा छ, के गरौँ के गरौँ छ, ईर्ष्या छ, रिसले सताएको छ, हो, अर्कालाई हेर्छ, उसलाई हेर्छ, आत्तिन्छ, भौतारिन्छ जीव। अर्जुन मात्रै होइन, प्रत्येक जीवको यो समस्या हो। र यी समस्याले गर्दा त्यो जीव के छ? मन अस्थिर छ। मन के छ? मन अस्थिर छ, मन द्वन्द्वमा छ, स्थिरता छैन, बितिहाल्छ, बिग्रिहाल्छ उसको। अनावश्यक प्रपञ्च सिर्जना गरेर त्यसमा जिम्मेवारीहरू बनाएको छ जीवले, ताइन तुइका जिम्मेवारीहरू। त्यो जिम्मा लिँदा कोही भगवत साक्षात्कार हुने, मुक्ति मिल्ने, शान्ति मिल्ने होइन, अझै झमेलै मिल्दैछन्। यस्ता प्रपञ्चहरू सृजित छन् र अस्थिर छ जीव, स्वीकार छ जीवले। स्वीकार्नु नै एक स्टेप अघि बढ्नु हो। स्वीकार्नु के हो? म फोहोरी छु, म दुखी छु, ममा दोष छन्, मैले बिगारेँ भनेर भन्नै सक्दैन जीव। ममा कमजोरी छ भन्नै सक्दैन। आफू जति नै निकृष्ट भए पनि, आफ्नो मन जति नै विचलित भए पनि म चाहिँ राम्रै हो भन्ने अज्ञान छ जीव, सबैभन्दा ठुलो दुःखको कारण। दोष अर्कोमा देख्छ। साधकको लक्षण चाहिँ साधकले आफूमा दोष देख्छ। अर्जुनले जस्तो, प्रभु म विचलित भएकोले, प्रभु मेरो मन अस्थिर भएकाले मैले यो तपाईँले बताए बमोजिम योग ग्रहण गर्न सकिनँ, मैले जानिनँ, अझै भन्नु पर्यो मलाई भने। बुझ्नुभयो नि? यत्रो भगवानसँग सुन्दा पनि अर्जुनले के भने त, यो सरल जीवको लक्षण हो, उसले स्वीकार्छ। किन सकिन? मूर्ख जीव चाहिँ आफ्नै अहंकारलाई पूजा गर्छ र ऊ अहंकारको पुजारी हुन्छ, अरूलाई अस्वीकार गर्छ, अरूलाई नराम्रो देखाउँछ, ऊ कस्तो छ आफ्नो ऐना हेर्दैन उसले, त यस्तो फलानु उस्तो यो यस्तो उल्लेख गर्दा भन्छ, अर्कालाई दोष दिन्छ। तर सबै कारणको, सुख दुःखको कारण त जीव स्वयं हो। कसले कसलाई रोकेको छ यहाँ, होइन? कसले कसलाई यहाँ समाएको छ? सबै स्वतन्त्र छ। योगीहरूले रातभरि अध्ययन गरेका छन्, दिनभरि साधना गरेका छन्, हो कि होइन? सबै शास्त्र पढेका छन्, अभ्यास गरेका छन्। गर्नेलाई कसले रोक्छ? तर मूर्ख जीव दोषारोपण अर्कोलाई गरेर आफू चाहिँ राम्रै देखिन खोज्छ। तर अर्जुन सहज छन्, उसले स्वीकार्छन्, प्रभु मैले जानिनँ। किन जानिनँ भन्दा चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवत् दृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। अन्वयं पश्यामः। कृष्ण, मनः हि चञ्चलं बलवत् दृढं प्रमाथि अहं तस्य निग्रहं वायोरिव सुदुष्करं मन्ये। अर्जुनले भन्दैछन्, स्वीकार्दैछन्, सबै जीवको प्रतिनिधित्व गरेर, हे प्रभु कृष्ण, हे कृष्ण, मन हि, यो मन नै के नै, मेरो मन नै कस्तो छ? चञ्चलम, अस्थिर छ। एउटा कुरो हो भनेर बसौँ भनौँ लडिहाल्छ, हल्लिहाल्छ, म लड्छु, म हल्लिन्छु, म लरबराइहाल्छु। मनमा नै म को हुँ? मन। आत्मा भन्ने अवस्थामा पुगेको छ जीव। कसैले तिमी को हौ भन्यो भने मन हुँ भन्नु। आत्मा भन्ने अधिकार छैन जीवलाई। मनले आत्मा भन्दा हुन्छ, फटाइ हुन्छ नि। हो, म चञ्चल छु, म जीवात्मा, मन जीवात्मा भनेको जम्मा मन मात्र हो। बलवत प्रबल दृढम, दृढमको दृढम, प्रमाथि प्रमथनशीलम अहम हो, तस्य त्यो मनको निग्रहम निरोधम वायोः इव वातस्य निरोधम इव, हावालाई रोक्नु जस्तै दुष्करम असाध्यम मन्ये भावयामि। मन कस्तो छ भन्दा मन चञ्चल छ, बलवत छ र दृढ छ अनि प्रमाथी छ। मनको विशेषणहरू यहाँ अर्जुनले दिनुभयो। के के कस्तो छ अरे मन? चञ्चलम, प्रबल छ, तिमीलाई उसले गमऱ्याङ गुमरुङ पार्छ, बटार्छ, घुमाउँछ, उठाउँछ, सुताउँछ, हो। प्रमाथी छ मन। प्रमाथी भनेको प्रमथनशीलम हो। प्रमथनशील भनेको कस्तो? अस्ति पनि आएको थियो नि प्रमथनशीलम। अत्यन्तै साधकलाई अस्थिरता प्रदान गर्नेवाला, हल्लाइदिइरहनेवाला, दबाउनेवाला हो। यस्तो छ यो मन प्रभु। अहम म अर्जुन, तस्य निग्रहम, त्यो मनको निग्रह गर्नु चाहिँ, किनभने अहिलेसम्मको योग आरूढ हुनुपर्छ भन्ने कुरोमा केन्द्रीय कुरो के हो? मनलाई निरोध गर, मनलाई जित भन्ने कुरो हो नि त। हो, मनले गर्दा नै सबै, मनको हारे हारिया, मनको जिते जित, सबै साधु सन्तले त्यही भने नि कुरो होइन। त मनलाई जित भनेको छ, मैले त्यही चाहिँ सकिनँ प्रभु, बरु म वायुलाई जितिदिन्छु, बरु म हिमाल फुटाएर धुलो बनाएर फुटबल ग्राउन्ड बनाइदिन्छु, समुद्र सुकाएर बरु त्यहाँ गाउँ बसाइदिन्छु, तर मनलाई मैले सकिनँ। तर मनलाई विचलित भइहालेँ म। कस्तो खतरनाक काम छ मनलाई निग्रह गर्ने, साधारण काम छैन। वायो इव वातस्य इव निरोधम, वायुलाई जसरी रोकेर रोक्न सकिँदैन, नदीलाई छेकेर छेक्न सकिँदैन, नदीले फुटाइदिन्छ नि जत्रोसुकै बान लायो भने पनि, हो। त्यस्तै दुष्करम मन्ये, त्यस्तै दुष्करम असाध्यम मन्ये, दुःखदायी छ, अप्ठ्यारो छ भन्ने म जान्दछु प्रभु, त्यस्तो लाग्छ मलाई। सकिन्छ र मन पनि काहीँ नियन्त्रणमा आउला र? अहिलेसम्म आए जस्तो त लाग्दैन मलाई प्रभु। कति कति गधाहरूलाई नियन्त्रण गरेर भारी बोकाइयो, हात्ती नियन्त्रण गरियो, घोडाहरू नियन्त्रण गरियो, सर्प नियन्त्रण गरियो, हो, तर मन नियन्त्रण गर्न सकिएन। 40 वर्ष अगाडि कुटे अरे एकजना बाथे, कुटेछन् क्या गाउँका मान्छेले भन्दा जोड। अनि अहिले आएर पनि भेटेँ भने म तिमीहरूलाई धुलो उडाउँछु, भनेर त्यो रिसाइरहेछन्। 40 वर्ष अगाडिको रिसले उसलाई अहिलेसम्म जलाएर बढेनछन्, यत्रा यत्रा छन्। त्यो रिसले मान्छे बढ्दैन पनि, खाएको पच्दैन, विभिन्न रोगहरू उत्पन्न हुन्छ रिसले, किनभने सबै रक्त विकार हुन्छ नि त रिसले, क्रोधले। त प्रशान्त मान्छे स्वस्थ पनि हुन्छ, किन? मनलाई जित्नै सकेन उनले। त्यस्तै अर्जुनले भने सबैभन्दा ठुलो समस्या यही छ, सबैको समस्या हो यो, साझा समस्या हो कि सबैको समस्यै के हो? सुरमुनिदेखि भुसुनासम्म हो, सबैले साधु सन्त महात्मा ऋषि गृहस्थ व्यापारी उद्योगी सबैले के सकेको छैन? मनलाई जित्न सकेको छैन। सबैलाई रुवाएको केले छ? मनले छ। राता पहेँला हरिया जस्तासुकै लुगा बेरुन्, जस्तासुकै तिलक डिजाइन गरून्, जस्तासुकै माला लाउन्, जहाँसुकै बसुन्, तर मनले जीवलाई रुवाइरहेको छ। भगवान भन्नुहुन्छ, अर्जुनले त स्वीकारे, मनको नियन्त्रण कसरी हुन्छ प्रभु, वायु जस्तो दुष्कर छ। भगवानले भन्नुभयो होइन, गर्दा के हुँदैन हो, गर्दा किन हुँदैन? हुन्छ। भगवानले भन्नुभयो असंशयं महाबाहो मनो दुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। मनलाई निग्रह गर्नु हो, दुर्निग्रहम नै हो। अन्वयं पश्यन्तु। भगवानले त्यसलाई स्वीकारेर ढाडस दिँदै अर्जुनलाई सम्झाउनु भयो कि महाबाहो असंशयं मनः दुर्निग्रहं चलम कौन्तेय अभ्यासेन तु वैराग्येण च गृह्यते। महाबाहो हे अर्जुन, महाबाहो हे अर्जुन, असंशयं मनः दुर्निग्रहम हो। असंशयम माने निसन्देहम, यसमा कुनै शङ्का छैन, त्यो म पनि मान्दछु भगवान भन्दै हुनुहुन्छ। असंशयम निसन्देहम मनः यो अन्तःकरण चित्त आदि दुर्निग्रहम, दुर्निग्रहम दुर्निरोधम, एकदम दुःखले बडो कष्टले धेरै परिश्रमले मात्रै यो नियन्त्रणमा आउने चिज हो, त्यो म मान्दछु, स्वाट्टै भइहाल्छ भनेर म भन्दिनँ। त भगवानले नै के भन्नुभयो? असंशयम मनः दुर्निग्रहम, निसन्देह रूपमा मन बडो कष्टले मात्रै नियन्त्रणमा आउने चाहिँ हो है। हो, दुर्निग्रहम छ अनि मन के छ? चलम छ। चलम चञ्चलम, चलम भनेको चलिरहने, हल्लिरहने, के गरौँ के गरौँ, कसो गरौँ कसो गरौँ, कि यो भएन कि एक थोक गर्दै गयो अनि एकछिन प्लाट्ट अर्कै थोक गर्दै गर्छ नि जीवले, हो, चञ्चल भएर के गर्न गएको के गरेर आउँछ, चलम छ। कौन्तेय, तर असम्भव छैन। कौन्तेय हे कुन्ती पुत्र, तु परन्तु, तु परन्तु, तर असम्भव चाहिँ छैन है। मनलाई नियन्त्रण गरेका छन् नि योगीहरूले। कसरी? अभ्यासेन, अभ्यासद्वारा। अभ्यास भनेको एकैछिनमा घटित हुने कुरो होइन, गर्दा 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 एउटा चिजबाट गर, अर्को चिजबाट रोक, फेरि हेर, साइकल कुदाउन सिके जस्तो, पौडी खेल्न सिके जस्तो सुरुमै आउँछ त लड्छ, फेरि चढो, फेरि लड्छ, हुँदैन, ब्रेक हान्नुपर्ने ठाउँमा पाइडल मार्छ, बाइकको रोकभन्दा एक्सिलेटर बटार्छ सिक्दाखेरि नि। अनि बिस्तारै अभ्यास हुँदै गएपछि खाल्टो आएको अघि देखेर आफै ब्रेक हान्छ, आफै क्लच तान्छ, आफै गियर चेन्ज गर्छ।
सोचिरहनु पर्दैन, ती स्वतः घटित हुँदै जान्छन्। सिकिसकेपछि त आफै कुद्छ नि, आफै गियर चेन्ज हुन्छ। अब म गियर चेन्ज गर्छु, खाल्टो आयो भनेर सोच्नै पर्दैन, अघि सोचेर ट्याक्कै गरिसक्छ। गफ गर्दै उता हेर्दै गियर घटाइवरी गाडी स्लो गरिवरी रोकिन सक्छ। कसरी? अभ्यासले। तर अस्ति अभ्यास नहुँदा त उहीँ उहीँ पार्थ्यो नि रोक्दा पनि, अभ्यास नहुँदा नि। अभ्यास गर्ने विधि के हो? अगाडि बताइयो। बस्ने हो, आसनमा बस्ने, एकान्तमा बस्ने, आँखा बन्द गर्ने, अनि नासिकाको अग्रभागमा दृष्टि राख्ने, अनि मनलाई छोडिदिने, केही नसोच्ने, स्वतन्त्र छोडिदिँदा हुरुरु विचारहरू आउँछन्। प्रत्येक विचारलाई नकार्दै जाने, निषेध गर्दै निषेध गर्दै निषेध गर्दै जाने। मान्छेहरूसँग कुरा गर्दा, बोल्दा, सुन्दा, हेर्दा सबै कुरो होसपूर्वक गर्ने। के भन्दैछ यो, यसको केन्द्र के हो, सबैको पत्ता लाग्दै जान्छ। पत्ता लाग्दै गएपछि छुट्दै जान्छ। थाहा हुँदै गएपछि त्यो जुन कुरो थाहा भयो त्यो अनावश्यक हुन्छ। थाहा नहुँदा हो यो के के न हो कि भन्ने जस्तो लाग्ने। थाहा भयो यो दुःखको घर हो, चाहिएन, यही सुख हो, यही ब्रह्म हो जस्तो भ्रम हुँदा पो त्यसको महत्त्व छ। यो फोहोरको थुप्रो हो भन्ने बोध भइसकेपछि आवश्यकता के रह्यो त्यसको? अभ्यास गर्दै, अब अभ्यास गर्न कति वर्ष लगाउने, कति दिन लाग्ने, होइन? अनि अभ्यास गर्ने र वैराग्येण च, वैराग्य भनेको वितृष्णया च, वैराग्यले अभ्यास र वितृष्णया, वितृष्णा भनेको यो विषय भनेको विष हो भनेर मान्ने, यो नराम्रो हो, यो खराब हो भनेर त्यसलाई अस्वीकार गर्ने, त्यसप्रति विषयप्रति इन्द्रियका विषय शब्द स्पर्श रूप रस गन्धहरूलाई के गर्ने? वितृष्णा गर्ने, महत्त्व नदिने क्या। दुखी के भएर भएको जीव? महत्त्व दिएर। जस्तो आज मेरो बर्थडे हो, केक हुनै पर्छ भनेर महत्त्व दियो भने केक नल्याउँदा रोई झगडा गरी हानाहान भई कुटाकुट भएर अशान्ति हुन्छ। त्यो एउटा म उसलाई महत्त्व दिँदा त्यो मलाई के हो, म पो मुख्य हो त भन्यो भने भात सब्जी खाँदा पनि मजै छ। तर कुनै वस्तुलाई महत्त्व दियो भने ती रुवाबासी कुटाकुट हाना, त्यसलाई वितृष्णा गरिदिने हो। उहाँ आएकै हुनुपर्छ। कुनै चिजलाई महत्त्व दियो त्यो आएन भने टेन्सन भयो, के भयो, हे भयो, हुँ भयो, दुनियाँ झमेला रुवाबासी हानाहान भयो, भालै नदिने। वितृष्णा माने बेवास्ता। कुनै पनि कुरो यही हुनुपर्छ भनेर त्यसलाई नमान्नुको नाम वितृष्णा हो। वितृष्णाले वैराग्यमा विकास गर्छ, बुझ्यौ नि? कुनै चिजलाई महत्त्व नदिने, सत्यभन्दा अर्को महत्त्व दिन योग्य चिजै छैन नि। केलाई महत्त्व दिनु जगतमा, के महत्त्वपूर्ण छ भनेर वितृष्णा भाव उत्पन्न गरेपछि अभ्यास गर्न सजिलो हो कि होइन रहेछ देवीजी? महत्त्व जेलाई दिनुहुन्छ नि त्यही तपाईँको दुःखको कारण हुन्छ। जेलाई महत्त्व दिनुभयो, जेलाई मुख्य मान्नुभयो, जेलाई आधारको रूपमा मान्नुभयो, त्योसँग जीवको तादात्म्य हुन्छ र जीव दुखी हुन्छ। कुनै पनि न व्यक्ति, न सम्बन्ध, न वस्तु, न सत्ता, संसारका कुनै पनि चिजलाई जब महत्त्व दिइँदैन, केवल भगवान सत्यमा मात्रै महत्त्व स्थापित गर्छ भने जगतसँग वितृष्णा भयो, मतलबै छैन। फुटोस् कि जलोस् कि भत्कियोस् कि गरेपछि सहज स्थितिमा गयो, बुझ्यो नि? आज सारा रुवाबासी कुदी कुदाई जगतको भागम भाग के हो? महत्त्वाकांक्षा हो। कुनै महत्त्व दिइयो जगतलाई, मुख्य मानियो, यो हुनुपर्छ, यो गर्नुपर्छ। आलु गर्नु जगतमा काहीँ गर्दा कसैको केही भएको छ? कोही काहीँ पुग्यो, कसैले केही प्राप्त गर्यो, रोइरहेको छ, रुवाबासी छ जगतमा। त्यसमा महत्त्व दिनुपर्ने के छ? बाफ्रे भन्नुपर्ने के छ जगतमा? केही छ? छँदै छैन। हो हल्ला हो, भ्रम हो, फोहोर मैला हुँदैछ, किराहरू हल्ला गर्दैछन्, खाएर मल गरे, त्यति होइन, जगत त्यति हो भनेर ग्रहण गरेपछि जगतप्रति पूर्ण वितृष्णा भयो, मतलबै भएन। अनि अभ्यास पनि गरौँ, यो बोध भएपछि जगतमा महत्त्व भएन। अनि एकान्तवास गरेर प्राणायामद्वारा मनलाई निरोध गर्दै चित्तको नैर्मल्यलाई ग्रहण गर्दै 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 गएपछि साधक उठ्छ है। र मन टाँसिएको नै केले हो? मुख्य मान्नाले। म नभई हुँदैन, म नपुगी हुँदैन, मैले नहेरी हुँदैन भन्ने जुन भ्रम छ नि, अज्ञान, त्यस कारणले गर्दा हो अर्जुन अभ्यास गर, वैराग्य वितृष्णा जगाऊ भन्नुभयो भगवानले। दुईटा विकल्प दिनुभयो मनलाई रोक्ने, के गर्ने? एउटा अभ्यास बढाऊ, एउटा के गर? प्राणायाम बढाऊ, एकान्त बढाऊ, मौन बढाऊ, स्वाध्याय बढाऊ। यी सबै अभ्यासमा पर्छन्। अभ्यासभित्र पर्ने शास्त्राध्ययन हो, अनि सत्सङ्ग, एकान्तवास, बोध इत्यादि अभ्यासभित्र परे भने अनि जगतलाई चाहिँ तुच्छ मान्दै जाऊ, संसारका चिजलाई तुच्छ मान्दै गएपछि विकास हुन्छ भन्नुभयो भगवानले। मनः नियन्त्रयितुम् अशक्यं चञ्चलं च इत्यत्र संशय नास्ति। मनलाई नियन्त्रण गर्न गाह्रो छ, मन चञ्चल छ भन्नेमा संशय छैन अर्जुन, शङ्का छैन, त्यो हो, त्यो म पनि मान्दछु। तथापि तैपनि, तथापिले भगवान विचार अगाडि बढाइदिनुहुन्छ। तथापि तैपनि अभ्यासेन वैराग्येण च तस्य नियन्त्रणं शक्यं भवति। अभ्यास र वैराग्यले त्यसको नियन्त्रण सकिन्छ है। यसो गरेका छन् योगीहरूले, महापुरुषहरूले त्यसो गरेर भगवत साक्षात्कार गरेका छन्। र यो क्रमशः विचार भएकोले मैले 36 नम्बर श्लोकलाई पनि ग्रहण गरेँ, किनकि असंयतात्मना योगो दुष्प्राप इति मे मतिः वश्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः। शक्यो वाप्तुमुपायतः। असंयतात्मना अन्वयं पश्यन्तु। योगको फल के हो त? योगको फल भनेको परम शान्ति हो, परम स्थिति हो, मनोनिग्रह हो। योगश्चित्तवृत्ति निरोधः पतञ्जलिको सूत्रले पनि भगवद्गीताकै कुरो गर्छ हो। भगवानले सारा कुरा वृत्ति निरोधमै लगाइरहनु भएको छ। योग त एउटै रहेछ नि त, अलग अलग ठाउँमा लेखे पनि योगको लक्ष्य के हो? वृत्ति निरोध गर्नु, मनोनिग्रह गरेर भगवानमा लीन गराउनु, लगाउनु। भगवान भन्नुहुन्छ असंयतात्मना योगः दुष्प्राप इति मे मतिः यतता वश्यात्मना तु उपायतः अवाप्तुम शक्यः। नसकिने होइन हो। भगवान के भन्नुहुन्छ? असंयतात्मना, केन? असंयतात्मना अनिरुद्ध चित्तेन योगः। अनिरुद्ध चित्तेन भनेको जसले चित्तलाई संयमित गर्न सकेन, निरुद्ध गर्न सकेन, रोध गर्न सकेन, नियन्त्रण गर्न सकेन, तेन त्यसले हो। असंयतात्मना जसको चेतना मन संयमित भएन त्यसले त योगः समाधि दुष्प्रापः इति मे मति, त्यसका लागि चाहिँ यो समाधि भन्ने कुरो दुर्लभ नै हो भन्ने मलाई लाग्छ। इति मे मतिः भन्ने मम आशयः, आफ्नो मत भगवानले स्पष्ट रूपमा राख्दै हुनुहुन्छ। जसको हृदय शान्त छैन, जसको चित्त निरुद्ध छैनन्, इन्द्रियहरू र मन निग्रह छैन, त्यसले चाहिँ योग, त्यसका लागि चाहिँ योग दुष्प्राप इति मे मति, दुष्प्राप दुर्लभः, धेरै दुर्लभ छ, दुखेन प्राप्तुम योग्यः, अथवा धेरै दुःखले, दुःख माने मन निग्रह गर्न त दुःख छ नि त, त्यस्तो मलाई लाग्छ। तर यतता, यतता प्रयत्नवता, प्रयत्न गरिरहने, अभ्यास गरिरहने अभ्यासीद्वारा, अनि वश्यात्मना तु, प्रयत्न गरेर जसले मनलाई इन्द्रियहरूलाई कठोर साधनाद्वारा वश्यात्मना निगृहीत चित्तेन पुनः, जसले चित्तलाई निग्रह गरेको छ त्यसले त उपायतः अवाप्तुम शक्यः, त्यसले त उपायतः साधनेन, साधनद्वारा, साधकले अभ्यासद्वारा आफ्नो उपाय खोज्छ, उसले ध्यान योग एकान्तवास इत्यादिद्वारा उपाय प्राप्त गर्छ, उसले विधि निकाल्छ र त्यो उपायद्वारा अवाप्तुम शक्यः, लब्धुम शक्यः, ज्ञातुम शक्यः, प्राप्तुम शक्यः, त्यसले पाउन सक्छ, प्राप्त गर्न सक्छ, अनुभव गर्न सक्छ, लाभ मिल्न सक्छ है। नसकिने भन्ने कुरो होइन, तिमी नआत्त्यौ, अभ्यास गर। म त प्रभु यो मेरा लागि होइन होला हौ, यो त हिमालतिर बस्ने योगी ऋषिहरूका लागि मात्रै होला हौ, तपाईँको कुरो सुन्दा म कहाँ सक्छु होला र भन्ने माने नि त अर्जुनले। हामीले पनि संस्कृत पढ्नुहुन्छ भन्नु हिजो एउटाले मलाई, हुन्छ नि भने, सकिन्छ त, किन सकिँदैन त, पढ्दा सकिन्छ होइन, पढ्दा जसले पनि त योग गर्न दारी पालेकै हिमालमा बसेकैले होइन, प्रत्येक जीवले योगी नबन्ने उपाय छैन। भगवानको आन्दोलन के हो? प्रत्येक जीवलाई योगी बनाउनु। यो आन्दोलन हो, एउटा वैश्विक आन्दोलन हो यो। विश्वमा सबलाई योगी बनाइदियो भने कस्तो हुन्छ? कम्तीमा नेपालमा 5 लाख योगी बनाइदिउँ होइन, योगी बनाउने अभियानमा हिँडो भने कस्तो हुन्छ? क्याम्पिङ गर्दैन गीताको विचार गरेर। त्यस कारणले मेरो भनाइ के हो भने, मेरो माने विमल दाहालको भन्ने बुझ्ला उनी, मेरो माने भगवानको श्री कृष्णको भनाइ, मेरो भनाइ के हो भने अर्जुन, वश्यात्मना तु उपायतः अवाप्तुम शक्यः। वश्यात्मनः, जसको मन वशमा छ त्यसलाई भनियो वश्य। के भन्ने त्यसलाई? जसले वशमा राखेको छ मनलाई त्यो व्यक्ति हो वश्यात्मना। वश्यात्मना त्यो द्वारा त उपायतः अवाप्तुम शक्य, कोसिस गरेर त्यो ब्रह्मलाई जान्न सकिन्छ, नसकिने होइन। कुरो के रह्यो? उपाय गर। काम के रह्यो? अभ्यास गर। हो, अभ्यास र वैराग्यको विकास गर। त्यो चाहिँ गर्दैन, अरू दुनियाँ थोक गर्दा केही हुनेवाला छैन। अभ्यास चाहिँ गर्दैन, मन गर्दैन, पाठ पढ्छ, के गर्छ, 108 भोग भन्छ, 56 भोग भन्छ, घरि 100 बत्ती बाल्ने भन्छ, घरि 1 करोड बाल्छ, हो, घरि पानी खन्याउने भन्छ, घरि के भन्छ, दुनियाँ प्रपञ्च गर्छ, केही हुनेवाला छैन। मनै निग्रह छैन। अध्यात्मको सारा काम गर्ने कहाँ हो? मनमा। मन एव हि संसारः, हो, मन नै संसार हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। अनि तिमी वास्तुमा गर्छौ, भाँडो उँधो गर्छौ, बत्ती धागो उँधो गर्छौ, होइन, स्याउ सुन्तलामा तिमी काम गर्छौ, हुन्छ? केही हुन्छ? तिमी डिजाइन गर्छौ, अनेक बाहिर बुट्टेदारी गर्छौ, मनको हालत के छ?
अध्यात्म त त्यहाँबाट सुरु हुन्छ। मन नै हो जगत। अनेक कल्पना गर्छौ मनद्वारा, कल्पना गर्नेलाई सिद्ध्याइदेऊ न। जे रह्यो त्यो ब्रह्म हो, जे रह्यो त्यो ब्रह्म खोज्नै पर्दैन। मनलाई चाहिँ अभ्यास गर, जित, आफ्नो नियन्त्रणमा राख भनेर भगवानले यति विचार दिएपछि अर्जुनलाई फेरि सन्देह भयो। त्यो हामी भोलि विचार गर्छौँ। अर्जुनले फेरि प्रश्न गरे। त्यसरी प्रश्न गर्नुपर्छ। अझै भनौँ हो हजुर भनौँ, बुझ्यो कि बुझेन, यो मान्छे हो कि गोबरको थुप्रो हो कि पटक्कै थाहा नलाग्ने। अब बेला बेला हल्लिन्छ, हल्लिँदा जिउँदै रहेछ भन्ने चाहिँ भान हुन्छ, तर केही न बोल्छ, न कुनै प्रतिक्रिया छ, न कुनै स्थिति छ भने त्यस्तो मनुष्य हुन्छ। अभ्यास गरेर सोधेर व्यवहारमा लागू गरेर जीव अघि बढ्नुपर्छ। अस्तु, अध्याय यतावत विचारण कुर्मः।